भ्रष्टाचारको अन्त्य, पारदर्शी प्रशासन, विधिको शासन र स्वाधीनताको रक्षा भन्ने मुख्य एजेन्डाको साथ राष्ट्रभन्दा सत्ता, जनताभन्दा स्वार्थ र एकताभन्दा विभाजन भइरहेको बेला सत्ता र शक्तिको आडमा कानुनभन्दा माथि कसैलाई पनि नजान अनुरोध गर्दै अर्घाखाँचीको क्षेत्र नम्बर 1 मा रवि शाहले स्वतन्त्र उम्मेदवारी दिनुको मुख्य मुख्य एजेण्डा। देशमै रोजगार र आत्मनिर्भर अर्थतन्त्र, युवालाई देशमै रोजगारी सिर्जना गतिशील गर्ने कार्यक्रम, कृषि तथा पर्यटन, साना उद्योग र व्यापारीलाई प्राथमिकता दिइनेछ। साथै वैदेशिक रोजगारलाई सुरक्षित र सम्मानजनक बनाउने पहल गरिनेछ। साथै शिक्षा स्वास्थ्यमा भुइँ मान्छे समेतको पहुँच, गुणस्तरीय सार्वजनिक शिक्षा, सबैको लागि आधारभूत स्वास्थ्य सेवा निशुल्क पहुँच योग्य बनाउने र शिक्षा स्वास्थ्यलाई व्यापार होइन अधिकारको रूपमा स्थापित गर्ने, गाउँठाउँको विकासमा क्षेत्रीय तथा असमानताको अन्त्य गर्ने र दीर्घकालीन दिगो तथा वातावरण मैत्री विकासमा जोड दिने नै मुख्य एजेन्डा रहेको छ। स्वतन्त्र उम्मेद्वारको रूपमा मैदानमा उत्रिएका रवि शाहले आफ्नो अभियानलाई अर्घाखाँचीको क्षेत्र नम्बर 1 का जनताले परिवर्तनको सम्भावनाको रूपमा आफूलाई लिएको र जनताको विश्वास र सहभागितालाई नै सबैभन्दा ठुलो शक्ति र जित मान्नुभएको छ। दर्शकवृन्द, तपाईँ यो भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुनिनुहुन्छ, तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव तलको कमेन्ट्स बक्समा छोड्दै रवि शाहलाई जिताऊ अभियानमा साथ दिन विशेष अनुरोध गर्दछु।
हजुरहरूको माया, स्नेह, हजुरहरूको चाहिँ साथ सपोर्टको हमेसा हामीले अपेक्षा गरेका छौँ भन्दै धेरै समय नलिँदै आज समय कम छ, फेरि कुनै मौका मिलेमा फेरि।